सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा मैले फलन सम्बन्धी एउटा समस्या लिएको छु, जुन समस्याले तपाईहरुले एकदमै सजिलो तरिकाबाट सिकाउने छु। यस्ता किसिमका समस्याहरूले धेरैजना विद्यार्थीहरूले अप्ठ्यारोमा पारेको छ, त्यसैले मैले यो भिडियो तयार पारेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले कुनै किसिमको समस्या आउँदैन भन्ने मैले आशा लिएको छु, त्यसैले भिडियोले अन्तसम्म हेर्नुहोला। यहाँ हाम्रो प्रश्न दिएको छ, यदि fx equal to 2x minus 3 र gx equal to x plus 3 divide 2 भए fgx पत्ता लगाउनुहोस्। यहाँ fx को मान पनि दिएको छ र यहाँ gx को मान पनि दिएको छ, जसमध्ये हामीले fgx को मान पत्ता लगाउनु छ, ठिक छ। त अब हामी यसलाई यसरी समाधान गर्छौँ। सल्युसन, यहाँ हाम्रो fx को मान दिएको छ 2x minus 3 अनि gx को पनि मान दिएको छ x plus 3 divide 2, ठिक छ। अनि हामीले निकाल्नु पर्ने चाहिँ fgx equal to what, ठिक छ। ल, यहाँ प्रश्न अनुसार ल तपाईहरुले एकदमै ध्यान दिएर हेर्नु होला, एकदमै सिम्पल छ। fgx निकाल्नु छ, ठिक छ। ल, यहाँ मैले के भन्न खोजेको हो भने यहाँ यो f को f राख्नु होला, f को भित्रमा यो gx लाई राखिदिनु होला, ठिक छ। ल, अब तपाईहरु भन्नु यहाँ यो f को भित्रमा gx छ, जस्तै यहाँ पनि f को भित्रमा x छ, ठिक छ। त यहाँ f को भित्रमा x छ अनि यहाँ f को भित्रमा gx छ, ठिक छ। त्यसमा फरक के भयो भने यसमा x छ त यहाँ x छ, ठिक छ। यदि यहाँ gx छ भने यहाँ कति हुन्छ त, x को ठाउँमा gx हुनु पर्यो, ठिक छ। त्यसैले 2 को 2 अनि x को ठाउँमा हामी gx लेखिदिने, ठिक छ, अनि माइनस 3 को 3, ठिक छ। ल, अब हामी यसलाई समाधान गर्छौँ, 2 को 2 नै। अब gx को मान कति हो त, हाम्रो यहाँ दिएको छ x plus 3 divide 2 को 2 माइनस 3 को 3, ठिक छ। ल, इक्वल टु मेन भनेको हाम्रो यही हो, ठिक छ। यहाँ यदि मान राख्न आयो भने तपाईहरुले समाधान गर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भने यसले यसमा गुणा गर्छौँ त यो 2 ले 2 कटिहाल्छ, ठिक छ। त भयो x plus 3 अनि माइनस 3 को 3, त यो प्लस माइनस पनि कटिहाल्यो, त यहाँ कति आयो त x आयो, ठिक छ। यो नै हाम्रो एन्सर भइसक्यो, ठिक छ। यो एकदमै सजिलो छ, तपाईहरुले एकदमै आसान तरिकाले सिक्न सक्नुहुन्छ। यो हिसाब हेर्न मात्र अप्ठ्यारो लाग्छ तर बनाउनमा अरू केही छैन। त्यस्तै तपाईहरुले यदि यसै प्रश्नमा यदि gfx निकाल्नको लागि भनिदियो भने तपाईहरुले के गर्नुहुन्छ, ठिक छ। मैले यसमा थप गरिदिरहेको छु, यसमा प्रश्नमा त सोधेको छैन, तर मैले gfx पनि निकालेर तपाईहरुले हेराइदिरहेको छु, ठिक छ। मानौ कि यहाँ g बाहिर छ त g को भित्रमा अब हामीले fx राख्नुपर्छ, ठिक छ। मैले राखिदिएँ, ठिक छ। अब तपाईहरु भन्नु यहाँ gx को भित्रमा x छ त यहाँ x छ त यहाँ x छ। यदि यहाँ fx छ भने यहाँ हामी कति राख्छौँ त fx राख्छौँ, ठिक छ। त हामीले यो g को भित्रमा नै मान राख्नुहुन्छ त g को मानलाई हामी लिने, त x को ठाउँमा हामी कति लेख्ने त यहाँ fx लेख्ने, अनि प्लस 3 को 3 नै डिभाइड 2 को 2 नै, ठिक छ। किनकि यहाँ x छ भने यहाँ x लेखेको हो, यदि यहाँ fx हुन्थ्यो भने यहाँ हामीले fx लेख्नुपर्छ, ठिक छ। त हामीले यहाँ fx लेखिदियो अनि प्लस 3 बटे 2 को 2 छ। अब हामी मान लेख्ने, यहाँ fx को मान कति दिएको छ त 2x minus 3 दिएको अनि प्लस 3 को 3 डिभाइड 2 को 2, यो प्लस माइनस त कटिहाल्छ, त भयो 2x अनि डिभाइड 2 को 2, 2 ले 2 काटिदिने, त हाम्रो कति एन्सर आयो त x आयो। यानि कि हाम्रो gfx को मान पनि हाम्रो कति आयो त x आयो, ठिक छ। यो मैले थपमा बताएको, ठिक छ। यो हाम्रो प्रश्नमा सोधिएको छैन, तर मैले यो दुवै तरिकाबाट म तपाईहरुले सिकाइदिएको छु। मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि र फलन सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। र तपाईहरुसँग फलन सम्बन्धी कुनै पनि समस्या छ भने त्यसलाई कमेन्ट गर्नुहोला, त्यो टपिकमा त मैले भिडियो बनाएर यसै च्यानलमा राखिदिन्छु। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनुहुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।